यो भिडियोमा हामी बुटवल पावर कम्पनीको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ 2 मिनेटभित्र। यसमा तपाईँले बुटवल पावर कम्पनी फाइदामा छ कि घाटामा छ र यो टाइममा बुटवल पावर कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो भनेर तपाईँले थाहा पाउनुहुनेछ। र यो रिपोर्ट हेर्नुभयो भने चैत्र एन्ड लास्ट इयरको छ, यहाँ भनेको पनि छ, यो थर्ड क्वार्टरको रिपोर्ट हो। र फर्स्टमा यहाँ ब्यालेन्स सिटहरू देखाइएको छ र तल आउनु भने इन्कम स्टेटमेन्टहरू देखाइएको छ। फेरि यहाँ रेसियोहरू छ र मैले पहिला पनि भनिरहेको हेरेर मात्र हुँदैन, हामीले कम्पेयर पनि गर्नुपर्ने हुन्छ, त्यो भएर फर्मुला लगाएर हेर्नुपर्ने हुन्छ। र यही नम्बरहरूलाई मैले यहाँ लिएर आएको छु। र यसको अर्निङ हेर्नुभयो भने पर सेयर यसले राम्रै अर्निङ गरेको छ। यहाँ गएर हेर्नुभयो भने यिनीहरूले नम्बरहरू अलिकता कम लिएको छ, तर यसको अर्निङ अराउन्ड भनौँ न 8.25 रुपियाँ जस्तो छ पर सेयर, जुन एकदमै राम्रो छ। कम्पनीको भ्यालुएसन हेर्न पनि एकदमै जरुरी हुन्छ। यसको स्टक्स प्राइस हेर्नु भने अहिले अराउन्ड 562 छ, त्यही मैले लिएको छु 562। र अर्निङ अनुसार तपाईँले भनौँ न रेसियोमा कम्पेयर गर्नुभयो भने यो अलिकता महँगो चाहिँ छ, किनभनेदेखि स्टक्स प्राइस अहिले यसको अलिकता माथि गएको देखिन्छ। लास्ट 5 इयरको हेर्दाखेरि स्टक्स प्राइस अलिकता माथि गएको देखिन्छ रिसेन्टली, तर त्यो भन्दैमा चाहिँ कम्पनी फाइदामै छ। मैले यसको डिभिडेन्ट हिस्ट्री हेर्दाखेरि पनि 1-2 वर्ष यसले छुटाएको भयो भने पनि अरू वर्षहरू यसले डिभिडेन्टहरू पनि दिइरहेको छ। र यसको लास्ट 5-6 इयरदेखिको फाइनेन्सियल रिपोर्टहरू पनि तपाईँले राम्ररी बुझेर हेर्नुभयो भने यो कम्पनी घाटामा गएको देखिँदैन। त्यो भएर पनि के भन्न सकिन्छ भनेदेखि यो कम्पनीले राम्रो ग्रो गरिरहेको छ ओभर the period. र तपाईँले यदि बुटवल पावर कम्पनीमा इन्भेस्टमेन्ट गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँ डराइहाल्नु चाहिँ पर्दैन, किनभनेदेखि कम्पनी एकदमै राम्रो पोजिसनमा छ। हो, अलिकता सेयर महँगो छ अहिले, तर त्यो भन्दैमा चाहिँ तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यो राम्रो ठाउँमा छ, अहिले तपाईँ आत्तिहाल्नु पर्दैन। अब यो कम्पनीमै इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भनेर जुन फुल डिसिजन हुन्छ त्यो चाहिँ हामीले यो सबै रेसियोहरू हेर्नुपर्ने हुन्छ। र यो रेसियोहरू पनि तपाईँले अरू हाइड्रो पावरहरू अथवा सेम सेक्टरको अरू कम्पनीहरूसँग पनि कम्पेयर गर्न सक्नुहुनेछ। जुन राम्रो भन्दा पनि राम्रोमा तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्नेछ। यतिकै भनौँ न नाम सुन्ने बित्तिकै भन्दा पनि अलिकता एनालाइसिस गरेर इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ एकदमै राम्रो हो। अब यो चाहिँ भयो बुटवल पावर कम्पनीको एकदम छोटो फाइनेन्सियल एनालाइसिस। नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ फाइनेन्सियल एनालाइसिस गरिदिनु पर्यो भनेर तल कमेन्टमा चाहिँ लेख्न नबिर्सनु, प्लस यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला।